प्रदेश विशेषमा आज हामीसँग हुनेछन् उदयपुरको त्रियुगा नगरपालिकाका जनप्रतिनिधि 1.5 वर्षसम्म प्रशासनिक काममै सीमित, चुनावी प्रतिबद्धता अधुरै। राजनीतिक अस्थिरतामा फसेको कोशी प्रदेशको बजेट खर्च न्यून, आर्थिक क्रियाकलाप समेत खुम्चियो। बाराको सिम्रौनगढ नगरपालिकामा बेथितिका चाङ, जनप्रतिनिधि बीचको टकरावले सेवा प्रवाह नै ठप्प। र सरकारले मूल्य नतोक्दा पश्चिम नवलपरासीका किसान उधारोमा उखु बेच्न बाध्य, उखु खेती 5000 हेक्टरमा सीमित। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक जनकपुरमा विवाह पञ्चमीको रौनक सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। बर्दियाको बार बर्दिया नगरपालिका 10 स्थित कुम्भर अड्डाको 35 हेक्टर क्षेत्रफलमा सशस्त्र द्वन्द्वका समय बेपत्ता पारिएकाको सम्झनामा स्तम्भ निर्माण गरिएको छ। 2052 साल फागुन 1 गतेदेखि 2063 साल मंसिर 5 गतेसम्म सशस्त्र द्वन्द्वका समय बर्दियाबाट बेपत्ता पारिएकाको सम्झनामा पार्क निर्माण गरिएको हो। बेपत्ता पारिएकाको स्मृतिमा बर्दियाका 8वटै पालिकाको नाममा पार्क निर्माणसँगै संग्रहालय निर्माणको काम पनि सुरु गरिएको छ। बर्दियामा द्वन्द्वकालमा तत्कालीन सुरक्षा फौज र माओवादीबाट बेपत्ता पारिएकाको 258 जनाको सम्झनामा स्तम्भ निर्माण गरिएको हो। धादिङको त्रिपुरा सुन्दरी भगवती माईको न्वागी मेला त्रिपुरा सुन्दरी माईलाई माइत झारेपछि बिहिबार सकिएको छ। बाकसभित्र राखिएको भगवतीको प्रतिमूर्तिलाई भक्तजनले छुन नपाइने परम्परा अनुरूप बेसी झार्दा खुँडा खुकुरी सहितको साङ्लो बनाई पञ्चेबाजामा नाच देखाउँदै र भगवतीको जय जयकार गाउँदै अबेर जात्रा गरिन्छ। मंसिर महिनाको विशेष तिथिमा न्वागी खान माइत आएकी त्रिपुरा सुन्दरी भगवती फागुनसम्म बस्ने र फागुनमा साइत हेरेर पुनः माथि आफ्नै घर लाने परम्परा अनुसार मेला लाग्ने गरेको छ। यो मेला सकिएसँगै यस क्षेत्रमा यो वर्ष उत्पादन भएको धान स्थानीयले प्रयोग गर्न सुरु गर्दछन्। कञ्चनपुरको भीमदत्त नगरपालिकामा निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले एक साताको लागि भन्दै भीमदत्त नगरपालिकामा रहेको संविधान चोक आसपासको क्षेत्रमा बिहिबारदेखि निषेधाज्ञा जारी गरेको हो। सार्वजनिक शान्ति सुव्यवस्थालाई कायम राख्न 7 दिनसम्मको लागि 5 जना भन्दा बढी मानिस जम्मा भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको आदेशमा भनिएको छ। केही दिन यता राप्रपाले संविधान चोकमा पूर्व राजा महेन्द्र शाहको शालिग स्थापना सहित कार्यक्रम गर्ने तयारी गरिएको बताइएको छ। हामीसँग बाँकी नै छन्। जनकपुरमा विवाह पञ्चमीको रौनक, नेपाल र भारतका दर्शनार्थीको घुइँचो, सुरक्षा व्यवस्था कडा। र बाराको सिम्रौनगढ नगरपालिकामा बेथितिका चाङ, जनप्रतिनिधि बीचको टकरावले सेवा प्रवाह नै ठप्प।
प्रदेश विशेष,
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। स्थानीय तह निर्वाचनका बेला हरेक उम्मेद्वारले सेवा प्रवाहलाई सर्वसुलभ बनाउने, रोजगारी सृजना गर्ने, स्वास्थ्य, शिक्षा तथा पूर्वाधार विकासलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका थिए। विपक्षी जनप्रतिनिधिले कार्यभार सम्हालेको पनि झण्डै एक तिहाई समय बितिसकेको छ। यस अवधिमा उनीहरूले स्थानीय तहमा के कति काम गरे, नागरिकका अपेक्षा अनुसार काम गरे कि गरेनन्, हामीले स्थानीय तहका जनप्रतिनिधिको 1.5 वर्ष कार्यकाल समीक्षा सुरु गरेका छौँ। यसै अन्तर्गत आज उदयपुरको त्रियुगा नगरपालिकाको समीक्षा गर्दैछौँ।
उदयपुरको त्रियुगा नगरपालिकाका प्रमुख बसन्त बस्नेतले उम्मेदवारी दिँदा नगरलाई सुशासनयुक्त तथा जनउत्तरदायी बनाउँदै सेवा प्रवाह सुलभ बनाउने बाचा गरेका थिए। स्वास्थ्य, शिक्षा तथा पूर्वाधार विकासमा जोड दिने र बृहत्तर नगर योजना बनाउने उनको प्रतिबद्धता थियो, जसलाई उनको पार्टी काङ्ग्रेसले घोषणापत्रमा पनि समेटेको थियो। यस्तै बाचा एमालेबाट विजयी बनेकी उपप्रमुख महेश्वरी राईको पनि थियो। तर कार्यकालको 1.5 वर्ष बितिसक्दा पनि प्रतिबद्धता अनुसारका कुनै पनि काम नभएको स्थानीयको आरोप छ।
अब सुविधा गराउँछु भन्थ्यो, यता यता सुविधा गर्छु भन्थ्यो, जग्गा जमिनको रोकथाम गर्छु, बाटोघाटो राम्रो बनाउँछु भन्थ्यो, खोइ केही पनि गरेन।
हामीले चाहिँ यहाँ अब सुविधा हामीलाई केही थिएन नि त होइन। अब कुनै कहिलेकाहीँ गाडी यसो ल्याउनु पर्दाखेरि पनि गाडी आउने ठाउँ पनि भएन। त्यो पल्लो बाटो पनि भनिराख्नु भएको थियो नालीहरू बनाउनु भनेर, त्यो पनि आइराखेको थियो, त्यो पनि गर्न सक्नु भएन त्यो पारी पनि।
शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामै नगरको चासो पुगेको छैन। नगर क्षेत्रमा उदयपुर अस्पतालसहित 23वटा स्वास्थ्य संस्था रहे पनि स्वास्थ्यकर्मी, औषधि र उपकरण अभावका कारण प्रभावकारी सेवा छैन। यस्तै विद्यालयमा गुणस्तरीय शिक्षाका लागि प्रविधि, भौतिक पूर्वाधार तथा विषयगत शिक्षक अभावका समस्या उस्तै छन्। यो अवधिमा भएका कामप्रति जनप्रतिनिधि नै सन्तुष्ट छैनन्।
खास गरेर नगरपालिकामा चाहिँ जनताहरूको, नगरवासीहरूको जुन किसिमको स्थानीय सरकारप्रतिको जुन आशा भरोसा, जुन अपेक्षा छ, त्यो अपेक्षा, त्यो सेन्टिमेन्टलाई लिएर पक्रेर स्थानीय सरकारले, हामीले नि भनौँ, काम गर्न नसकेको अनुभूति हुन्छ।
हामी जनप्रतिनिधिलाई त अहिले के छ भने हामी चाहिँ यो देशका सबैभन्दा ठुला महाराजा राजा भएको जस्तो चाहिँ भएको अनुभव हामीलाई लागेको छ। र जनताले पाउन पर्ने सेवा सुविधा जुन रिङ रोडका कन्सेप्टहरू थिए, हस्पिटलका कन्सेप्टहरू थिए, जुन चाहिँ कोरोनाले थलिएको चाहिँ एउटा नगरलाई अलिकति माथि उकास्न पर्ने कृषिका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, यी कुराहरूमा चाहिँ नीतिगत निर्णय गरिसकेका कुराहरू कार्यान्वयनको पक्ष हाम्रो अलिक कमी कमजोरी नै छ।
नगरपालिका घोषणा भएको 27 वर्ष भइसके पनि नगर क्षेत्रमा जम्मा 11 किलोमिटर सडक मात्र कालोपत्रे छ भने 40 किलोमिटर ग्राभेल र 7 किलोमिटर ट्र्याक खोलिएको छ। यो 1.5 वर्षमा ती ट्र्याकको सामान्य सुधार बाहेक पहाडी वडा कार्यालय पहुँचको सडकमा ध्यान दिइएन। नगदे बाली, तरकारी, दुध तथा मासु उत्पादन वृद्धि गर्ने नारा दिइए पनि किसानले त्यसको अनुभूति गर्न पाएका छैनन्। यस अवधिमा 3 जना प्रमुख प्रशासकीय अधिकृत परिवर्तन भए। राजनीतिक आस्थाका आधारमा भएका फेरबदल विवादित बनेपछि नगरको कार्य सम्पादनमै असर पुग्यो।
जनताले चाहेका जति पनि अपेक्षाहरू छन् ती अपेक्षा सबै कुण्ठित भएर जनताहरू बसिराखेको अवस्था छ। भरौटे पार्टीगत हिसाबले अहिलेका जनप्रतिनिधिहरूले काम गरेको देखिन्छ।
जनताहरूमा प्रत्यक्ष रूपमा चाहिँ विकास निर्माण लगायतका कामहरूमा जनसरकारको विषयमा सरकारले अलिक चासो मानेर काम गर्नुपर्ने अवस्था देखिन्छ, तर त्यो भइरहेको अवस्था छैन।
महत्त्वपूर्ण कानुन बनाउने, नियमन र अनुगमन गर्ने भन्दा प्रमुख र उपप्रमुखले उद्घाटन, शिलान्यास र पार्टीका काममै समय बिताए भने कर्मचारी नियुक्तिमा मनोमानी, स्थानीय स्रोत साधन परिचालन लगायतका कारण विवादित बने। जनप्रतिनिधिले नागरिकलाई सेवा दिने विषयमा समेत राजनीतिक रूपमा विभेद गरेको आरोप छ।
उहाँहरूलाई काम गर्नलाई असजिलो वातावरण पनि छैन भन्ने हामीले देख्छौँ, तर जस्तो ढङ्गले वातावरण सहज छ त्यो खालको परिस्थिति निर्माण नभएको, काम गर्ने चाहना नभएको अथवा काम गर्न इच्छा नभएको अथवा चाहिँ केन्द्रीय सरकार अथवा अन्य प्रदेश सरकारबाट बजेट ल्याउन नसकेको यस्तो खालको हामीले महसुस गर्छौँ।
जुन विकास हुनुपर्ने थियो त्यो देखिराखेको छैन। र अझ पनि म भन्छु, अहिलेको जनप्रतिनिधिहरू चाहिँ अलमलमा बिना प्लानिङको चाहिँ काम भइराखेको छ कि कुन काम हो, के कसरी भएको छ। हामी नजिकै यहीँको स्थानीयवासी भएको हुँदा पनि अहिलेसम्म काम भएको चाहिँ हामीले चाहिँ जानकारी चाहिँ पाएको छैनौँ।
तर प्रमुख बसन्त बस्नेत र उपप्रमुख महेश्वरी राई भने राज्यबाट सेवा सुविधा कम र जिम्मेवारी बढी भएकाले प्रभावकारी रूपमा सेवा दिन नसकिएको स्वीकार्छन्। यसमा प्रदेश र सङ्घीय सरकार जिम्मेवार रहेको उनीहरूको आरोप छ।
सबैभन्दा ठुलो दायित्व र सबैभन्दा ठुलो बोझ चाहिने भार वहन गर्नुपर्ने चाहिने स्थानीय सरकारका जनप्रतिनिधिहरूले देखिन्छ। र यसमा चाहिँ नि फेरि अर्को कुरो के छ भने साधन स्रोतको अत्यन्तै न्यून चाहिने स्थानीयलाई दिएको छ।
सकेका हाम्रो स्रोत साधनले भ्याएसम्मको हामीले गरेका छौँ, तर पनि केही जनअपेक्षाहरू अझै हामीले पुरा गर्न सकेका छैनौँ। भूगोल पनि त्यस्तै टाइपको छ हाम्रो।
स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल अझै 3.5 वर्ष छ। उनीहरूलाई स्थानीय स्रोत साधनको उपयोग तथा कृषि र व्यापार मार्फत नगरलाई समृद्ध बनाउने अवसर छ।
अबको बाँकी अवधि चुरे दोहन तथा खहरे खोला नियन्त्रण, बजार व्यवस्थापन तथा सरसफाई, पार्किङ, पर्यटन प्रवर्धन लगायतका काममा नगर नेतृत्व केन्द्रित हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भोटराज राई, गाईघाट, उदयपुर।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको हालसम्म पुँजीगततर्फ 7.25 र चालुतर्फ 14.31% मात्र खर्च गरेको छ। सरकारले यो अवधिमा गत वर्षको झण्डै आधा कम खर्च गरेको हो। कुल 36 अर्ब 74 करोड 35 लाख 10 हजार रुपियाँको बजेटमा अहिलेसम्म 3 अर्ब 80 करोड 35 लाख 43 हजार रुपियाँ मात्र खर्च भएको छ। समयमा पुँजीगत खर्च गर्ने क्षमता नभएको प्रदेशमा यसपटक त झन समयमा बजेट पारित नहुँदा बजेट खर्च न्यून भएको हो।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको हालसम्म 1 अर्ब 47 करोड 73 लाख 24 हजार रुपैयाँ पुँजीगत खर्च गरेको छ। यो 7.25% हो। चालु खर्च 2 अर्ब 32 करोड 62 लाख 19 हजार रुपैयाँ खर्च गरेको छ, जुन 14.31% हो। आर्थिक वर्षको 5 महिना हुँदा समेत प्रदेश सरकारले न्यून बजेट मात्र खर्च गर्न सफल भएको छ। गत आर्थिक वर्षको 5 महिनामा सरकारले पुँजीगत 12.34% र चालुतर्फ 25.75% खर्च गरेको थियो। राजनीतिक अस्थिरताका कारण समयमा बजेट पारित नहुँदा न्यून बजेट खर्च भएको अधिकारीको भनाइ छ।
अहिले चाहिँ यो प्रदेश सरकारको बजेट पनि अध्यादेशबाट आउने र संसदबाट पारित नहुने अवस्थाले गर्दाखेरि गत वर्षको तुलनामा खर्च परिमाण बढेको चाहिँ छैन।
दुई दुई पटक अध्यादेशबाट आएको बजेट मङ्सिर 13 गते मात्र प्रदेश सभाबाट पारित भयो। राजनीतिक दल र तिनका नेतृत्व कसरी सत्ता र शक्ति हत्याउने भन्ने कुरामा केन्द्रित भए, जसका कारण उनीहरूले समयमै बजेट ल्याउनेतर्फ चासो दिएनन्। राजनीतिक दल र तिनका नेतृत्व प्रदेश र नागरिकप्रति जिम्मेवार नभएका कारण पुँजीगत खर्चको अवस्था निराशाजनक देखिएको अर्थविदको तर्क छ।
शक्ति र सत्ताको खेल मै उनीहरूको चाहिँ बढी समय जाने र विकास निर्माण र जनताका आधारभूत आवश्यकताहरू प्राथमिकतामा पर्न नसकेको यो आफैमा एउटा ज्वलन्त उदाहरण हो।
राजनीतिक मुद्दाले आर्थिक मुद्दालाई ओझेलमा पारेकै कारण नेतृत्वको प्राथमिकतामा आर्थिक विषय पर्दैन। त्यसैको ज्वलन्त उदाहरण राजनीतिक अस्थिरताको मारमा परेको कोशी प्रदेशको बजेटलाई लिन सकिन्छ। आर्थिक मुद्दा प्राथमिकतामा नपरेकै कारण समयमा पुँजीगत खर्च हुँदैन, अन्तिममा खर्च गर्ने प्रवृत्ति हावी छ, जसले गर्दा सर्वसाधारणले सास्ती त बेहोरेका छन् नै, विकास निर्माणको काम गुणस्तरहीन बन्ने, परियोजनाको लागत बढ्नुका साथै मर्मत सम्भारमा ठूलो धनराशि खर्च हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
स्थानीय जनप्रतिनिधिहरू नागरिकको मुद्दा भन्दा आफ्नो स्वार्थमा लागेपछि बाराको सिम्रौनगढ नगरपालिकाको अवस्था गम्भीर बनेको छ। जनप्रतिनिधिहरू बीचको आरोप प्रत्यारोपले नगर क्षेत्रमा व्यथिति मात्र बढेको छैन, विवाद बढ्दै जाँदा भएको झडपमा एकजनाको ज्यान समेत गएको छ। नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हाजिर गराउने विषयलाई लिएर भएको झडपमा प्रहरीको गोली लागेर बुधबार लक्ष्मी मुखिया बिनको मृत्यु भएको हो। नगरपालिकाका जनप्रतिनिधि कर्मचारीको आन्दोलनले सेवा प्रवाह नै ठप्प भएको छ।
बाराको सिम्रौनगढ नगरपालिकामा असोज 30 गतेदेखि शिक्षा, स्वास्थ्य लगायत करारका सम्पूर्ण कर्मचारीहरू दिनहुँ धरनामा बस्ने गरेका छन्। शिक्षकहरू विद्यालय बन्द गरी अहिले आन्दोलनमा छन्। उनीहरू आफ्ना मागबारे यसरी सुनाउँछन्।
यहाँ 55 दिनदेखि हामी आन्दोलन छौँ। एउटै उद्देश्य छ हाम्रो, समयमा तलब पाउनु, भत्ता पाउनु।
हामी पहिलादेखि काम गर्दै आइरहेका जति कर्मचारीहरू छौँ त्यति कर्मचारीहरूलाई नराखी आफ्नो मान्छेलाई राख्ने अनि हामीलाई नराख्ने नियतले गर्दा हामी धरनामा बसेको छौँ।
त्यस्तै जनप्रतिनिधिहरूको पीडा छुट्टै छ। नगर प्रमुखले पटक पटक गरेको सम्झौताबाट पछि हटेका कारण समस्या समाधान नभएको उनीहरू बताउँछन्।
आफै बोलाउने बस्नको लागि र वार्ता गर्दा त्यो वार्तालाई कार्यान्वयन नगर्ने, जनप्रतिनिधिसँग बसेर जुन लिखित हुन्छ त्यसलाई पनि ध्यान नदिने, कार्यान्वयन नगर्ने, मेन यसको उद्देश्य त्यो हो।
तपाईँको 59 करोड पैसा कहाँ गएको छ भने आय विवरण हामीले, आय व्यय विवरण हामीले सम्झाइदिनुहोस्, त्यसपछि नगरसभामा प्रवेश गर्छौँ। त्यो भन्दाखेरि उहाँले के भन्नुभयो, त्यो हिसाब म दिन सक्दैन, त्यो चाहिँ गैर जिम्मा जस्तो कुरा गर्नुहुन्छ। त्यो गैर जिम्मेवारपन कुराले हामी विवादित छौँ।
नगरसभा सबैको सर्वसम्मतिबाट त नगरसभा गर्नु पर्यो। तपाईँको एकातिर 39जना 40जना भएपछि नगरसभा कसरी सम्पन्न हुन्छ? अब उहाँले 25% नियत राखेर नगरसभा गर्नुभएछ, 25%मा कसरी नगरसभा हुन्छ?
तर नगर प्रमुख भने समस्याको समाधानप्रति वडा अध्यक्षहरू अगाडि नबढेको आरोप लगाउने गरेका छन्।
नगरसभा गराउनको लागि एक महिनादेखि सबैजनालाई बसाएर सल्लाह गर्दा गर्दै हाम्रो 2 दिनको काम पर्यो। जनकपुर मिटिङ थियो, मैले भने तपाईँहरू बनाएर राख्नु, उनीहरू नगरसभा जुन बनाएछ माइनेट एकचोटि मागेर पढ्नुहोस् न, हामी एकलौटी गरेका छौँ कि उनीहरू एकलौटी गरेका छौँ।
यता विकसित र समृद्ध नगर बनाउन जनताले मत दिई जिताएर पठाएका जनप्रतिनिधिहरू आ आफ्नो स्वार्थका लागि सामान्यदेखि महत्त्वपूर्ण विषयहरूमा लडिरहँदा यहाँका मतदाताले के भन्छन् त?
स्कुल बन्द भइरहेछ, नगरको माने कि हस्पिटल बन्द भइरहेछ, नगरपालिका बन्द भइरहेछ, कर्मचारी नभयो भने कसरी काम हुन्छ?
यसमा सबै पुरै थप्पै भएछ नगरपालिका हजुरको, न हस्पिटल खुल्ला छ न तपाईँको नगरपालिकै पुरै थप्पै छ, केही विकास सिकास केही भएकै छैन।
जनप्रतिनिधि बीचको टकरावले स्वास्थ्य, शिक्षा, कृषि, भौतिक पूर्वाधार लगायत हरेक क्षेत्रको अवस्था नाजुक बनेको छ। यो पालिका उपराष्ट्रपति रामसहाय राय यादव, मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र भाषा आयोगका अध्यक्ष गोपाल ठाकुरको गृहपालिका समेत हो। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले उखुको समर्थन मूल्य नतोक्दा पश्चिम नवलपरासीका किसान यसपालि पनि उधारोमा उखु बेच्न बाध्य भएका छन्। उखुको समर्थन मूल्य तोक्नु अघि नै पश्चिम नवलपरासीमा 3वटा चिनी मिल सञ्चालनमा आएसँगै किसानले उधारोमा उखु दिएका हुन्।
विगतमा हामी उखु खसाल्दाखेरि पुरानो रेटलाई पेस्की मानेर हामीलाई भुक्तानी दिने गर्थ्यो, तर यसपालि मिलले के झुक्याउन खोजिरहेछ भने जुन मितिमा निर्णय हुन्छ रेट त्यही मितिदेखि दिने र पुरानो जुन हामी त्यो निर्णय नहुन्जेलसम्म जति हामी उखु खसाल्छौँ त्यसको भुक्तानी नदिने जुन एउटा लाइन ल्याएको छ, त्यसले हामी किसानहरूले घोर आपत्ति जनाइरहेछ।
5 वर्ष पहिले 12,000 हेक्टरमा हुँदै आएको उखु खेती अहिले 5,000 हेक्टरमा सीमित भएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुरधाममा यतिखेर विवाहको रौनक छ। त्रेतायुगमा राम र जानकी बीच भएको विवाहको सम्झना दिलाउन अहिले पनि विभिन्न प्रयत्नहरू भइरहेको छ। साताव्यापी विवाह पञ्चमीलाई भव्य र सभ्य बनाउन जोडतोडका साथ सबै पक्ष तयारीमा जुटेको हो।
मिथिला संस्कृतिको महत्त्वपूर्ण पर्व रामजानकी विवाह पञ्चमीको अवसरमा जनकपुरधाम लगायतका आसपासका क्षेत्रमा अहिले यस्तै मङ्गल गीत सुन्न पाइन्छ। त्रेतायुगमा मंसिर शुक्ल पक्षको पञ्चमी तिथिमा अयोध्याका राजा दशरथका पुत्र रामको मिथिला नरेश जनककी पुत्री जानकीसँग भएको वैवाहिक समारोहको सम्झनामा हिन्दू धर्मावलम्बीहरूले हर्षोल्लासका साथ साताव्यापी रूपमा विवाह पञ्चमी पर्व मनाउँछन्। नेपाल र भारतका विभिन्न स्थानका तीर्थालुहरू मेला भर्नका लागि जनकपुरधाम आउन थालेका हुन्।
जनक नंदिनी का स्वयंवर देखने के लिए आए हैं। हमको एक महाराज जी ने, जो हमारे मित्र हैं, उन्होंने हमको बताया था कि यहाँ बहुत अच्छा स्वयंवर होता है।
एकदम उत्साहित छु कि यहाँ देखेर पहिलो पटक हो मैले यो विवाह पञ्चमी देख्न पाएको, एकदम रमाइलो लागिरहेको छ।
मिथिला संस्कृतिको महत्त्वपूर्ण अङ्ग रामजानकी विवाह उत्सवलाई भव्य र सभ्य बनाउन जनकपुरधाम उपमहानगरपालिका लगायत विभिन्न सङ्घ संस्था र युवा क्लबहरूले विशेष तयारी थालेको छ। अस्थायी बासका लागि पण्डाल निर्माण, शौचालय, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य शिविर लगायतका व्यवस्थापनमा जनकपुरवासी जुटेको हो। बदलिदो समयअनुसार जनकपुरतर्फ सबैको ध्यान तान्न राम र जानकीको स्वयंवर हुने ऐतिहासिक रङ्गभूमि 12 बिघा मैदानमा अनाजको प्रतिमा बनाउने कार्य जोडतोडका साथ भइरहेको छ। विभिन्न प्रकारका 102 क्विन्टल अन्नबाट 11,011 वर्ग फिटको रामजानकीको प्रतिमा यस वर्षको मुख्य आकर्षणको केन्द्र हुनेछ।
टुरिज्म प्रमोसन भयो भने यो जनकपुरको उद्योग व्यवसाय कल कारखाना अलिकति चलायमान हुन्छ, यहाँको अर्थतन्त्र चलायमान हुन्छ। त्यो उद्देश्यले यो निर्माण गर्न खास खोजिएको हो।
यस वर्षको विवाह पञ्चमीमा 2 लाख भन्दा बढी दर्शनार्थी जनकपुरधाम आउने अनुमान छ। महोत्सवलाई मर्यादित बनाउन र कुनै प्रकारको अप्रिय घटना हुन नदिन 1400 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने तयारी छ।
शुक्रबारदेखि आइतबारसम्म भने जनकपुर धामको परिक्रमा क्षेत्रभित्र स्थानीय प्रशासनले माछा, मासु र मदिरा बिक्रीमा रोक लगाएको छ। तीर्थयात्रुहरूको सुविधाका लागि विभिन्न स्थानमा गाडी पार्किङको व्यवस्था मिलाउनुका साथै 3 दिनसम्म थप अतिरिक्त सेवा सञ्चालन गर्ने नेपाल रेलवे कम्पनीको तयारी छ।
अनटाइमली सेवा सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। सम्भवतः आजै हामीले यो सूचना पनि प्रकाशित गरेर आम सर्वसाधारणलाई जानकारी पनि गराउनेछौँ। विगतको वर्षहरूमा पनि अनटाइमली सेवा सञ्चालन गरेका थियौँ।
मिथिला संस्कृति अनुसार नगर दर्शन, फुलबारी लीला, धनुष यज्ञ गरिएको छ भने शुक्रबार मटकोर, शनिबार तिलकोत्सव र आइतबार विवाह उत्सव आयोजन हुनेछ। 6 दिनको धार्मिक अनुष्ठानपछि सोमबार रामकलेवा अर्थात् भोजनपछि वस्त्र र दक्षिणा दिएर जन्ती विदाईपछि साता व्यापी विवाह पञ्चमी महोत्सव समापन हुनेछ। विवाह पञ्चमीमा देवी देवताहरूको प्रत्यक्ष उपस्थिति रहने जनविश्वासका आधारमा वर्षेनी ठूलो संख्यामा दर्शनार्थीहरू यहाँ आउने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.